वचनमा लेखिएको छ है। 137 अध्यायमा आउनुहोस् भजन सङ्ग्रहको। जब इजरायलीहरू कैदमा गए नि, कैदमा लानेहरूले उनीहरूलाई त्यो पाउनेको गीत हामीलाई सुना न भन्छ कि, त्यो बेला यहाँ बिलौना गरेको छ कि त्यहाँ के भन्छ, 3 पद पढ्नुहोस्, 137 को 3 पद।
किनभने हामीलाई कैद गरेर लैजानेहरूले
यसो गर्नु, एकदेखि पढ्नुहोस्।
बाबेलका नदीहरूका किनारमा हामी बस्यौँ, हामीले सियोनलाई सम्झना गऱ्यौँ र रोयौँ।
बस्यौँ, गऱ्यौँ, रोयौँ। अब सियोनमा त छैन नि त, उनीहरू त कैदी भएर, शत्रुको कैदी भएर जाँदै चाहिँ छ। त्यो बेला उनीहरूले सियोनलाई सम्झिँदैछ के, रोयो पनि भन्छ। अनि
हामीले त्यसको बीचमा भएका बैंसका रुखहरूमाथि आफ्ना वीणाहरू झुन्ड्यायौँ।
वीणाहरू झुन्ड्यायो। सङ्गीतको साधन चाहिँ के हो? एउटा वीणा साधन हो चाहिँ छ। यहाँका वीणा झुन्ड्यायो भन्छ। पढ्नुहोस् 3।
किनभने हामीलाई कैद गरेर लैजानेहरूले त्यहाँ हामीलाई गीत गाउन लाए।
गीत गाउन लाए भन्छ। यहाँ गीत गाउन लाए के भन्छ अनि?
अनि हामीलाई शास्ति दिनेहरूले यसो भन्दै हामीबाट मनोरञ्जन खोजे।
मनोरञ्जन खोजे। गीतमा त उनीहरूले मनोरञ्जन खोजे क्या है। अनि
हाम्रो लागि सियोनका गीतहरूमध्ये कुनै एउटा गीत गाऊ।
सियोनका गीतहरूमध्ये एउटा गाऊ भनेर शत्रुले इजरायलीहरूलाई भन्यो। के भन्छ यहाँ? 4 पद पढ्नुहोस्।
पराई देशमा हामी कसरी परमप्रभुको गीत गाउँ?
कसको रहेछ? परमप्रभुको गीत। कुनै मान्छेको गीत छ भने त परमप्रभुको गीत हो। त्यसले गर्दा हाम्रो उद्धार मुक्ति पाएपछि आज हाम्रो मुखमा हाम्रो गीत चाहिँ होइन, परमेश्वरको गीत चाहिँ हुनुपर्छ है। अबदेखि हाम्रो मुखदेखि के सांसारिक गीतहरू है निस्किनु चाहिँ हुँदैन है। अनि गीत गाओ।
हे यरूशलेम, मैले तँलाई बिर्सेँ भने मेरो दाहिने हातले आफ्नो गीत बिर्सोस्।
गीत बिर्सोस् यहाँ भन्यो। त्यसले गर्दा के छ भने यहाँ चाहिँ भने है, यो के कसको रहेछ? परमेश्वरको गीत। अनि परमेश्वरको गीत चाहिँ के छ भने है, 10वटा गीत चाहिँ छ। त्यो 10वटा हामी अहिले जानेन है। एक दुईवटा कुरा चाहिँ के छ भने त्यो गीतमा चाहिँ के छ भने परमेश्वर सम्बन्धित के धार्मिकताको गीत। 51को भजन सङ्ग्रह, यहाँ धार्मिकताको गीत र के के गीत लेखेको छ एक दुईवटा मात्रै हामी हेर्छौँ है, अनि अर्कोपट्टि हामी जान्छौँ है। 14 पद पढ्नुहोस् त फट्ट।
हे परमेश्वर, मेरा उद्धारका परमेश्वर, मलाई रक्तपातको दोषदेखि छुटकारा दिनुहोस् र मेरो जिब्रोले तपाईँको
मेरो जिब्रोले तपाईँको
धार्मिकताको गीत,
धार्मिकताको गीत
उच्च स्वरले गाउनेछ।
उच्च स्वरले गीत गाउनु पनि उच्च स्वरले गाउनु पर्दैन कि है। उच्च स्वरले एकदम खुसी आनन्दको साथमा, किनकि परमेश्वरको लागि गाउँदैछ नि त होइन, अल्छी लागेर होइन, नलाई नलाई होइन, ए गाउनै पर्ने रहेछ भनेर गाउने हुँदैन है। स्वरले गाउनेछ है। तर अब गाउनु त सक्दैन, गाउनु त सक्दैन, के त मुख त बन्द छ नि पापले गर्दाखेरि। तर के भन्छ, मेरो मुख ओठ खोलिदिनुहोस् भन्छ कि यहाँ 14 पद पढ्नुहोस् त। 15।
हे प्रभु, मेरा ओठ खोलिदिनुहोस्।
मेरो ओठ खोलिदिनुहोस्। पापले गर्दा हाम्रो ओठ चाहिँ है सिलेको जस्तो हुन्छ कि भन्नै सक्दैन, प्रभु भन्नै सक्दैन कि।
जब पाप क्षमा हुन्छ, पाप धोइन्छ, बल्ल मुख खोल्छ, बल्ल प्रभु भन्न सक्छ कि, नत्र भने हुँदैन। यहाँ के भन्छ, खोलिदिनुहोस्। अनि
र मेरो मुखले तपाईँको स्तुति प्रशंसा गर्नेछ।
स्तुति प्रशंसा गर्नेछ मेरो ओठले। धार्मिकताको गीत है। अरू चाहिँ शक्तिको गीत। शक्ति भने परमेश्वरको शक्ति सम्बन्धी के, म त्यो 10वटा गीतमा चाहिँ परमेश्वर सम्बन्धित नै के, त्यहाँदेखि बाहिर चाहिँ हुनु हुँदैन, जानु चाहिँ हुँदैन। त्यसले गर्दा 10वटा गीतमा चाहिँ कुन कुन गीत भनेर यो लेखेको छ, तर अहिले हामी चाहिँ हेर्दैन। एउटा मात्रै हेरेको थियो, धार्मिकताको गीत, एउटा सामर्थको गीत, परमेश्वरको सामर्थ सम्बन्धमा। उहाँभन्दा कोही सामर्थ्य छैन नि त है। धेरै ठाउँमा चाहिँ उहाँको सामर्थको गीत गाउनु चाहिँ भनेको छ कि है। वचन हेऱ्यो भने टाइम लाग्छ है। अर्को चाहिँ के, विलापको गीत। विलाप है, विलाप किन भयो त? जब परमेश्वरको भवन शत्रुले 36 अध्याय, दोस्रो इतिहासको 36 अध्यायमा आयो भने सबै बडाङ बुडुङ पारेको चाहिँ छ कि है। अनि त्यसपछि बल्ल एजराले अनि नहेम्याहले अर्को मन्दिर बनाएको छ, अनि नहेम्याहले पर्खाल चाहिँ बनाएको चाहिँ छ कि है। त्यसले गर्दा विलापको चाहिँ यर्मियाको पछि विलापको गीत चाहिँ छ, 5वटा अध्याय चाहिँ छ। किन विलाप गर्नु पर्यो त? है, हाम्रो आफ्नो हानि नोक्सानले होइन, तर परमेश्वरको हाम्रो अनाज्ञाकारिताको कारणले गर्दाखेरि परमेश्वरको है नाश विनाशी हुन्छ है। यहाँ नहेम्याह चाहिँ यहाँ रोयो भन्छ कि है। नहेम्याहमा आउनुहोस् त है। उसले चाहिँ सोधे, ऊ राजाको दरबारमा चाहिँ थियो कि, अनि ऊ चाहिँ राजाको मत टक्राउने अधिकारी चाहिँ थियो। अनि उसको आफन्तहरू भेट्न आए कि, नहेम्याहलाई भेट्न आए। त उसले सोधे कि, उसले दुईवटा कुरो चाहिँ सोधे। उसले चाहिँ अरू पनि सोध्न सक्थ्यो होइन, तर उसले चाहिँ दुईवटा कुरा चाहिँ सोधे। उसले मेरो बाउ, मेरो आमा, मेरो भाइ बहिनी के छ कस्तो छ उसले सोधेन कि। उसले के सोधे? परमेश्वरको जन अनि परमेश्वरको भवन कस्तो चाहिँ छ भनेर सोधे कि। आउनुहोस्, नहेम्याह 1 अध्यायमा आउनुहोस् त। एकदेखि पढ्दै जानुहोस् त, फटाफट फटाफट पढ्दै जानुहोस्।
हकल्याहका छोरा नहेम्याहका वचनहरू। 20औं वर्षको किसलेव महिनामा जब म सुसन दरबारमा थिएँ तब यस्तो भयो, हनानी मेरा दाजुभाइहरूमध्ये एकजना
एकजना
तिनी र यहूदाका केही मानिसहरू आइपुगे।
आइपुगे।
अनि मैले उनीहरूबाट ती उम्केका यहूदीहरूको विषयमा
पहिला यहुदीहरूको विषयमा आफ्नो परिवार सम्बन्धी उसले सोधेन, यहुदीहरूको विषयमा पढ्दै जानुहोस्।
मैले उनीहरूबाट ती उम्केका यहूदीहरूको विषयमा जो कैदबाट फर्केकाहरूबाट बाँकी रहेका थिए
थिए कोमा होइन, अनि त्यसपछि र भन्छ के
र यरूशलेमको विषयमा सोधखोज गरे।
सोधखोज गरे, कस्तो छ परमेश्वरको भवन कस्तो छ त, सोधखोज गरे। अनि समाचार राम्रो थिएन कि, के थियो त समाचार? 3 पद।
अनि उनीहरूले मलाई भने, ती बाँकी रहेकाहरू जो कैदबाट फर्केकाहरूबाट त्यहाँ त्यस प्रान्तमा बाँकी रहेका छन्, ठुलो कष्ट र निन्दामा परिरहेका छन्।
ठुलो कष्ट निन्दामा परिरहेका छन्।
अनि यरूशलेमको पर्खाल पनि भत्किएको छ।
पर्खाल भत्किएको छ। के हो त ऊ? अनि
र त्यसका मूल भस्म भएका छन्।
भस्म भएका छन्। तब के भयो त 4 पदमा?
अनि यस्तो भयो, जब मैले यी कुराहरू सुने, तब म बसेँ र रोएँ।
रोए, त्यति मात्र।